नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। गोजमुमो विमल खेमा पनि राज्य सरकारसित वार्तामा बस्न इच्छुक। मुख्यमन्त्री ममता ब्यानर्जी 2 दिने कुचबिहार भ्रमणमा आउने। इस्लामपुरमा तृणमूल अनि कांग्रेस समर्थकहरूमाझ सङ्घर्ष, एकजना गम्भीर रूपमा घाइते। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाले राज्य सरकारसित वार्तामा बस्ने इच्छा जाहेर गरेको कुरा बिहिबार विमलपन्थी मोर्चा नेता कर्नल रमेश आलेले खुलासा गरेका छन्।
कर्नल आलेले कालेबुङमा पत्रकारहरूसित कुराकानी गर्दै आफूले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीसित बैठक गर्ने इच्छा प्रकट गर्दै केही समय अघि इमेल अनि अन्य म्यासेजद्वारा प्रस्ताव पठाइसकेको बताए। तर वार्ता संविधानको धारा 3 को आधारमा हुनुपर्ने आफूहरूको टेक रहेको कर्नल आलेले स्पष्ट बताएका छन्। बिहिबार शहीद वरुण भुजेलको पहिलो पुण्यतिथिको अवसरमा कर्नल आले शहीद वरुण भुजेललाई श्रद्धाञ्जली दिन कालेबुङ नगरपालिकाको 16 नम्बर वार्डको खिनाडाँडा स्थित शहीद वरुणको निवासमा आएका थिए। त्यहाँ तिनले पत्रकारहरूसित कुराकानी गर्दै दलका नयाँ नियुक्त कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामाको अगुवाईमा केन्द्र सरकारसित आफूहरूको सिलसिलेवार वार्ता चलिरहेको तथा वार्ता सकारात्मक दिशामा अघि बढिरहेको जानकारी गराउँदै आगामी नोभेम्बर महिनामा पनि केन्द्रीय गृह मन्त्रालयले आफूहरूलाई वार्तामा बोलाउने कुरामा आफूहरू विश्वस्त रहेको बताए। यसैबीच वर्तमान परिस्थितिलाई ध्यानमा राख्दै अनि गोर्खाहरूको निम्ति स्थायी राजनैतिक समाधानको दिशामा नै आफूले राज्यकै मुख्यमन्त्रीलाई भेटेर कुरा राख्ने आफूहरूको मनसाय रहेको कर्नल आलेले थप जानकारी गराएका छन्।
दिल्लीसँग त एकदमै हाम्रो लगातार उहाँ कन्ट्याक्टमा छौँ। स्टेट गभर्मेन्टलाई पनि हामी सुरु गरेका छौँ र यसको जति पनि स्टेटको मेसिनरी छ, पुलिस डिपार्टमेन्टसँग हामीले त लिङ्कमा हामी बसेको छौँ। अब जनतासँग पनि हामी एकदम सम्पर्कमा छौँ। तपाईँलाई थाहै छ होला, अहिले जति पनि रिपोर्ट छ यहाँबाट कम्प्लिट जति पनि इन्टेलिजेन्सको रिपोर्ट छ, यसमा 70-80% हाम्रो मान्छेहरू चाहिँ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको कुचबिहार भ्रमणलाई लिएर अहिलेदेखि नै प्रशासन पक्ष कार्यक्रमको तयारीमा लागि परेको छ। मुख्यमन्त्री 2 दिने भ्रमणमा 29 अक्टोबरको दिन उत्तर बङ्गालको कुचबिहारमा सम्पन्न हुने एउटा कार्यक्रममा आउने भएका छन्।
मुख्यमन्त्रीको आगमनलाई केन्द्र गरेर कुचबिहारमा कठोर सुरक्षा व्यवस्था अपनाइनुको साथै प्रशासनिक कार्यक्रम तथा बैठकलाई लिएर तयारी सुरु भइसकेको राज्यका उत्तर बङ्गाल विकास मन्त्री रविन्द्रनाथ घोषले जानकारी दिएका छन्। तिनले बताए अनुसार मुख्यमन्त्री ममताले 2 दिनको कुचबिहार भ्रमण अवधि यहाँको नवनिर्मित अडिटोरियम हलको विधिवत उद्घाटन कार्यक्रम साथै प्रशासनिक बैठकमा पनि अंशग्रहण गर्ने भएकी छन्। यसबाहेक मुख्यमन्त्रीले 30 अक्टोबरको दिन कुचबिहारको रासमेला मैदानमा हुने विराट जनसभालाई सम्बोधन गर्नेछन् भने यस अवसरमा विभिन्न प्रकल्पहरूका प्रशस्ति पत्र प्रदान गरिने कार्यक्रम रहेको छ। उक्त कार्यक्रम हुनभन्दा अगावै बिहिबार उत्तर बङ्गालका विकास मन्त्री रविन्द्रनाथ घोष लगायत प्रशासनिक पदाधिकारीहरूले उक्त राजमेला मैदानको निरीक्षण गरे।
इस्लामपुरको चोपडा ब्लक अन्तर्गत घिर्नी गाउँ ग्राम पञ्चायत स्थित दोलापाडा इलाकामा तृणमूल कङ्ग्रेस र कङ्ग्रेस समर्थकहरूमाझ विवाद झगडा हुँदा एकजना व्यक्ति गम्भीर रूपमा घाइते भएका छन्।
उक्त झगडामा कङ्ग्रेस समर्थक नजरुल आलम गम्भीर घाइते भएपछि तिनलाई इस्लामपुर महकुमा अस्पतालमा भर्ना गरिएको छ। यी दुई दलमाझ झगडा हुँदा उक्त क्षेत्रमा व्यापक उत्तेजना सृष्टि भयो। घटनाको खबर पाएर विशाल पुलिस बाहिनी घटनास्थलमा पुग्यो। तृणमूल कङ्ग्रेस समर्थकहरूले यस घटनाको अस्वीकार गर्दै कङ्ग्रेसको आपसी दलमाझ झगडा भएको आरोप लगाए। उक्त घटनामा तृणमूल कङ्ग्रेसका कुनै सदस्य सामेल नभएको बताएको छ।
डुवर्सको चाल्सामा एउटा गैर सरकारी भवनमा पश्चिम बङ्गाल आदिवासी अधिकार मञ्चको जलपाइगुडी जिल्ला कमिटी अधिवेशनमा मञ्चका राज्य सचिव रविन्द्र हेम्ब्रमले आदिवासीहरूको संवैधानिक अधिकारको समस्या समाधान गर्न आन्दोलनमा ओर्लिनुपर्ने बताएका छन्।
पश्चिम बङ्गाल आदिवासी अधिकार मञ्चका राज्य सचिव रविन्द्र हेम्ब्रमले राज्य र केन्द्रीय सरकारले आदिवासीहरूको संवैधानिक अधिकारको समस्या समाधान नगरेको आरोप लगाए। धुपगढीमा आदिवासी महिलासँग भएको दुष्कर्मको पनि घोर निन्दा गर्दै उक्त विषयमा दोषीलाई चाँडै पक्राउ गर्ने साथै ती महिलाको सटिक उपचारको व्यवस्था गरिनुपर्ने बताउँदै धुपगढी थानामा डेपुटेसन दिइने तिनले बताए। यसका साथै आगामी 20 नोभेम्बरको दिन कलकत्ताको रानी रासमणि रोडमा विभिन्न माग लिएर राज्यपालसँग भेट गर्ने जानकारी दिएका छन्।
আদিবাসী অধিকার মঞ্চ জলপাইগুড়ি জেলা কমিটির
কি কি আলোচনা হলো?
কনভেনশনের মধ্য দিয়ে একটা
सिलगढी मेट्रोपोलिटन पुलिसको आशीघर थाना ओसी महेश सिंहले दुईजना असहाय वृद्धलाई कम्बल प्रदान गरेर मानवताको धर्म पालन गरेका छन्।
सिलगढी आशीघर थाना ओसी महेश सिंहले जाडोमा कामिरहेको दुईजना असहाय वृद्धलाई बिहिबार कम्बल प्रदान गरे। प्राप्त जानकारी अनुसार दुर्गा पूजा अवधि ड्युटी गरिरहेको समय तिनले यी वृद्धहरूलाई जाडोमा कापिरहेको देखेका थिए। त्यही समय तिनले मनमा ती दुई वृद्धहरूलाई जाडोदेखि बचाउनको निम्ति कम्बल प्रदान गर्ने प्रण लिएका थिए। त्यही उच्च विचारले बिहिबार उक्त दुई वृद्धको हातमा कम्बल प्रदान गरियो।
कालीपूजा अघि डुवर्सको गोरुमारा अनि चम्पामारी पर्यटक केन्द्रहरूमा हाल पर्यटकहरूको घुइँचो लागेको छ।
विशेष गरी दुर्गा र काली पूजाको छुट्टीको समय भएकोले डुवर्सको गोरुमारा अनि चाप्रामारी पर्यटक स्थलहरूमा घुम्न आउने मानिसहरूको औधी घुइँचो लागेको देखा परेको छ। एकातिर गोरुमाराको दोकानपाटहरूदेखि लिएर सरकारी तथा गैर सरकारी रिजोर्टहरू पनि खचाखच भएको छ भने अर्कोतिर पर्यटकहरूले नगर मिनार घुम्ने टिकट नपाएको गुनासो रहेको छ। गोरुमारो टिकट काउन्टरबाट एउटा सिफ्टमा 12वटा टिकट दिइने गरेकोले टिकट नपाउने पर्यटकहरूले जंगलको बाटो भएर 20 किलोमिटर टाढामा रहेको लाटागढी पुगेर टिकट बुकिङ गर्नु परेको आदि जस्ता समस्याहरूले पर्यटकहरूले धेरै खर्च बेहोर्नु परेको बताइएको छ।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Whenever you have a dream inside your heart, never let it go, because dreams are the tiny seeds from which beautiful tomorrow grows. Bright Academy and ISO 9001:2008 certified English medium co-educational school established to prepare children to face tomorrow's challenges. We teach, we care. The school provides help desk for any queries at 0353 2640467 and 98320 95334. You can also write us at brightslg@gmail.com.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार। गोर्खाल्यान्ड आन्दोलनको नाममा गत वर्ष गोर्खा जनमुक्ति मोर्चाले डाकेको 104 दिने बन्द अवधि पक्रा परेर पुलिस हिरासतमा मृत्यु भएका कालिम्पोङ निवासी वरुण भुजेलको आज 25 अक्टोबरको दिन पहिलो मृत्यु वार्षिकी पालन गरियो।
यस अवसरमा परिवारका सदस्यहरू लगायत आफन्तहरू अनि गोजमुमो विमलपन्थीका केन्द्रीय नेता कर्नल रमेश आले लगायत पार्टीका समर्थकहरूको पनि उपस्थिति रहेको थियो। प्रथम वार्षिकीको अवसरमा वरुण भुजेलको समाधिमा गएर फूलमाला चलाउनका साथै तिनको आत्मशान्तिको लागि प्रार्थना पनि गरियो।
अर्कोतिर सिलगढी जिल्ला अस्पतालमा नवजात शिशुलाई भेट्न नदिँदा एकजना युवकले आवेशमा आएर अस्पताल कर्मीलाई हातमा टोकिदिँदा तिनलाई चोट लागेपछि पुलिसले उक्त युवकलाई पक्राउ गरेको बताइएको छ।
विकास पासवान नामक युवक आफ्नो नवजात शिशुलाई हेर्न अस्पताल गएका थिए, तर भिजिटिङ our समाप्त भएकोले अस्पताल कर्मीले विकासलाई प्रसुति विभागमा पस्न नदिँदा तिनले ती कर्मीको हातमा टोकिदिएर तिनलाई चोट पुर्याए। घटनाको खबर पाएर सिलगढी थाना पुलिस घटनास्थलमा पुगी विकासलाई पक्राउ गरेर सिलगढी थानामा लगेको पुलिस सूत्रले जनाए।
सिलगढीको पन्जाबीपाडा स्थित 13 नम्बर वार्ड शिव मन्दिर रोड लगायत संलग्न इलाकाको सडकहरूमा मर्मती कार्य भइसकेको थियो, तर पूजा समाप्त हुने बित्तिकै उक्त सडकहरू फेरि पहिलाको झैँ अवस्थामा देखा परेको छ।
सिलगढीको पन्जाबीपारा 13 नम्बर वार्ड शिव मन्दिर रोड लगायत संलग्न इलाकाहरूको सडक दुर्गा पूजा अघि मात्र मर्मती कार्य भएको थियो, तर पूजा समाप्त हुने बित्तिकै उक्त सडकहरू बेहाल भएको अभियोग उठेको छ। ठेकादारहरूले सडकको मर्मती कार्य राम्रो नगरिएको आरोप लगाउँदै स्थानीय मानिसहरूले प्रश्न उठाएको साथै यस विषयमा स्थानीय काउन्सिलर गम्भीर नभएको देखा परेको छ।
नेपाली साहित्यको मूर्धन्य साहित्यकार गिरी पुरस्कार प्रापक अर्जुन प्रधानको 17औं कृति समीक्षा सङ्ग्रह मनन मार्गको मिरिकको नागरी फर्ममा विधिवत विमोचन गरियो।
सिडी बान्तवाको अध्यक्षतामा एसबी राईले सञ्चालन गरेको कार्यक्रममा कृतिकार एवं उपस्थित अतिथिहरू क्रमैले एसके बान्तवा, डिएम राई, कृष्ण पी ठटाल, सतीश दियाली, कल्याण गुरुङ आदिको हातबाट मनन मार्ग सार्वजनिक गरियो। कविता वाचन समावेश गरिएको यस कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष सिडी बान्तवाले विमोचित कृतिबारे आफ्नो मन्तव्य पोखे। तिनले पगडण्डीबाट यात्रा सुरु हुने तर्क अघि राख्दै यसपछि बाटो, पथ र अन्तमा मार्ग हुने बताए।
कालचिनी थाना अन्तर्गत पर्ने डिमा आउट डिभिजन गाङ्गोटिया चियाबारीमा बाजे बोजूको घरमा गत 3 महिना अघि आमा बागमती महलीले 3 जना नानीहरूलाई छोडेर गएपछि ती 3 जना अबोध नानीहरू बेसहारा तथा अहिले असहाय बन्न पुगेका छन्।
आमा बाबा जिउँदैछन् तर पनि बाजे बोजूको घरमा टुरा सरह बस्न बाध्य छन् तीनजना नानीहरू। कालचिनी थाना अन्तर्गत पर्ने डिमा आउट डिभिजन गङ्गुटिया चियाबारीको गोदाम लाइन स्थित बाजे बोजूको घरमा गत 3 महिना अघि आमा बागमती महलीले क्रमशः 5, 4 र 1.5 वर्षीय छोराहरू सञ्जीव उराव, अभि उराव र साजन उराव सहित लोग्ने राजेन उरावलाई छोडछाड पारेर कतै भागेपछि स्वास्नीको खोजीमा लोग्ने राजेन उराव पनि गएपछि तीनजना अबोध नानीहरू बेसहारा तथा असहाय बन्न पुगेका छन्। एकातिर घरमा दुई छोरा बुहारी र नाता नातिनीहरू रहेको कमानमा बोजू सुगी महलीको एक लगनी कामले छाक टार्न हम्मे परेको बीच छोरीको तीनवटा नानीहरूको पालन पोषण गर्न गाह्रो परिरहेको बोजू सुगी महली बताउँछिन्।
अहिले छोरी र ज्वाइँ छैन?
छैन।
कहाँ गयो छोरी?
अब बाहिर गयो कि कहाँ गयो मलाई थाहा छैन।
घरमा केही पनि थाहा छैन? अन्त यो दुईटा नानीलाई कसले पाल्दैछ अहिले?
अहिले मैले।
को जो पाए हैं, एक्चुअली इसका माँ काफ़ी दिन पहले घर छोड़कर भागी किसी के साथ। उन्होंने एफआईआर भी किया परिवार वालों ने ले जा करके, लेकिन अभी तक उसका माँ तो मिला नहीं। फिर उसका पापा भी पागलों की तरह माँ को ढूंढते ढूंढते उसका भी दिमाग ख़राब हुआ और वो भी घर छोड़ के चला गया बच्चों को छोड़ के। अभी बच्चे जो है उनके नानी पाल के रखा हुआ है अपने घर पे, और घर में रखने का वजह से उनका भी परिवार बड़ा है तो बच्चों को देख पाना थोड़ा मुश्किल हो रहा है। फिर उन्होंने हमें खबर किया। हम एक समाज सेवक हैं, सिक्योर हैंड नाम एनजीओ हम चलाते हैं। तो उन्होंने हमें खबर किया, हम आए, बच्चों का हालत देखा तो हमें भी अच्छा नहीं लगा और हमने और भी लोगों से बातचीत किया और अभी हम हमारे बीडीओ साहब के पास भी जाएंगे बच्चों के बारे में बातचीत करने के लिए। और उसके बाद में हुआ तो हम लोग फिर सीडब्ल्यूसी से भी बात करके बच्चों के लिए जो बन सकता है वो हम करेंगे।
दार्जिलिङको बिजनबारीको कैँचले ग्राम पञ्चायत अन्तर्गत पर्ने लोअर लिङतेन युवा सङ्घद्वारा आयोजित खुल्ला भलिबल प्रतियोगितामा अप्पर लिङतेन दल विजयी बनेको छ।
दार्जिलिङको बिजनबारीमा आयोजित उक्त रोमाञ्चपूर्ण खेलमा अप्पर लिङतेन दलले कालेबुङ भलिबल दललाई 1 सेटको विरुद्ध 3 सेट गरी आफ्नो पक्षमा पार्दै खिताब सहित नगद पुरस्कार हत्यायो। पूर्व भलिबल खेलाडी राजेन सुब्बाको प्रमुख आतिथ्य तथा बेस्ट अफ फाइभमा भएको खेलमा विविध सांस्कृतिक झलकहरू समेत प्रस्तुत भएको थियो भने खेलमा दर्शकहरूको बाक्लो भिड रहेको थियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।